ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ ओभर कन्फिडेन्स अर्थात् अत्यधिक आत्मविश्वास। के हो ओभर कन्फिडेन्स? ओभर कन्फिडेन्स भन्नाले आफूलाई वास्तविक क्षमताभन्दा बढी सक्षम ठान्नु वा आफ्नै निर्णय, ज्ञान वा शक्तिप्रति अत्यधिक भरोसा गर्ने। साधारण आत्मविश्वास सकारात्मक हुन्छ, तर अत्यधिक आत्मविश्वास अर्थात् ओभर कन्फिडेन्स हानिकारक हुन सक्छ। यसले व्यक्तिलाई आफ्नो सीमा, कमजोरी र जोखिम बुझ्नबाट रोक्छ। दोस्रो, किन गरिन्छ? ओभर कन्फिडेन्स गर्नका केही कारणहरू छन्। पहिलो, सफलताले घमण्ड जन्माउनु। बारम्बार सफल हुने व्यक्तिले आफ्नो क्षमतामा अधिक भरोसा गर्न थाल्छ। दोस्रो, अनुभवको सीमितता। वास्तविक चुनौती सामना नगरी सानो अनुभवमा मात्रै आत्मविश्वास बढ्नु। तेस्रो, आत्मपरीक्षणको अभाव। आफूलाई आलोचनात्मक दृष्टिले नजाँच्नु। चौथो, सकारात्मक सोचको अतिशय। म सबै गर्न सक्छु भन्ने मानसिकता। किन गरिन्छ? कसरी गरिन्छ? ओभर कन्फिडेन्स प्राय निम्न तरिकाले प्रकट हुन्छ। आफूले सबै कुरा जाने जस्तो व्यवहार गर्नु, अरूको सुझाव वा चेतावनीलाई बेवास्ता गर्नु, जोखिमपूर्ण निर्णय लिन तयारी गर्नु, असफलतामा जिम्मेवारी अरूमा लगाउनु। लाभ, यो सृजनात्मक पक्ष। थोरै ओभर कन्फिडेन्स सकारात्मक हुन सक्छ यदि सन्तुलित भएमा। पहिलो, साहस बढाउनु, नयाँ चुनौती वा जोखिम लिन हिम्मत मिल्छ। दोस्रो, उद्यमशीलता, ठुलो लक्ष्यमा ध्यान केन्द्रित गर्न सहयोग गर्छ। तेस्रो, प्रेरणा दिने, अरूलाई पनि सकारात्मक ऊर्जा दिन सक्छ। पाँच, हानि, नकारात्मक पक्ष। हरेक कुराको सकारात्मक र नकारात्मक पक्ष हुन्छ। यसको नकारात्मक पक्षमा अत्यधिक आत्मविश्वासले धेरै हानि पुर्याउन सक्छ। पहिलो, गलत निर्णय, वास्तविकता नबुझी निर्णय लिनु। दोस्रो, सम्बन्ध बिग्रिनु, अरूको सल्लाह बेवास्ता गर्दा सम्बन्धमा तनाव आउनु। तेस्रो, असफलताबाट गहिरो चोट, हारले मानसिक अस्थिरता ल्याउन सक्छ। र चौथो, अहङ्कारको विकास, म सबभन्दा राम्रो भन्ने सोचले आध्यात्मिक विकासमा अवरोध ल्याउँछ। आध्यात्मिक विश्लेषण। धर्म, योग र अध्यात्मले ओभर कन्फिडेन्सलाई अहङ्कारको रूप मान्छ। श्रीमद् भगवद् गीता अनुसार आत्मज्ञान बिना कर्ममा अत्यधिक भरोसा अहङ्कार उत्पन्न गर्छ। गौतम बुद्धको दृष्टान्त अनुसार अहङ्कारमा मानिस आफ्नो वास्तविकता बिर्सिन्छ र दुःख भोग्छ। अध्यात्ममा सन्तुलन आवश्यक छ, आत्मविश्वास हुनुपर्छ, तर अहङ्कार राख्नु हुँदैन। उपाय, पहिलो ध्यान, मनलाई स्थिर र वास्तविकतामा बुझ्ने बनाउँछ। स्व-अवलोकन, जसले दैनिक आफ्ना निर्णय र व्यवहारको समीक्षा गर्नु। तेस्रो, सल्लाह लिने अभ्यास, अरूको अनुभव र सुझाव स्वीकार गर्नु। चौथो, कर्ममा निष्ठा, फलमा आसक्ति कम गर्नु। कर्म गर्नुहोस् तर परिणाममा धेरै भरोसा नगर्नु। उदाहरणको लागि सकारात्मक सन्दर्भ। एक युवा शिक्षकले विश्वासका साथ नयाँ शिक्षण पद्धति अपनाउँछ। थोरै ओभर कन्फिडेन्सले उनी सफल हुन्छ। नकारात्मक सन्दर्भ, एक व्यवसायीले धेरै ठुलो लगानी बिना योजना गर्दा आर्थिक हानि भोग्छ। यहाँ ओभर कन्फिडेन्स नै कारण थियो। सारांशमा ओभर कन्फिडेन्स थोरै प्रेरक तर धेरै हानिकारक हुन्छ। आध्यात्मिक दृष्टिले यो अहंकार हो, जसलाई ध्यान, स्व-अवलोकन र सन्तुलित आत्मविश्वासद्वारा नियन्त्रण गर्न सकिन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। यस पोस्टलाई सही लागेमा सब्सक्राइब र एकजनालाई मात्र भए पनि सेयर गर्नु। धन्यवाद।